कस्तो हुन्छ मम्मी? दिमाग त
ढुङ्गामा त कहिले रन्केर
ढुङ्गे सेकुवा चाहिँ काठमा पकाउनु रे यार। मम्मी कस्तो हुन्छ काठमा पकाउँदा?
पाक्दैन ढुङ्गामा त।
काठ डढ्दैन? यस्तै आमा भगवान् सबैलाई दिनु है।
के हुन्छ त नि?
ल ल सिधा बना, सिधा।
सिधा बनाउनु न, त्यो सिधा बनाइदेऊ तर।
ल।
नाक चाहिँ कता छ सिधा?
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ।
कति धार्ने अनुमान
ल अहिले चाहिँ हो क्या।
ए।
चाडबाडको बेला जान्न म त कतै पनि। कसैले पक्रेर आऊ टिका लगाउँ भनेर टिका लगाइदिइहाल्यो भने।
कसले लाउँछ रोक्छमा कति टिका लाउँछौ?
मेरो छोरी पनि छ।
आऊ। यहाँ पोल्नुले है, चिम्टा पक्रेर नबस्दा।
आऊ ज्वाइँ बनाउँछु भनेर लगाउने के गर्नु?
चुल कता कता हो?
गाह्रो छ त मम्मी, हामी जस्तो कन्या केटाहरूलाई त चाडबाडको बेलामा छोरीसँग लगेर फोटोसोटो खिचेर टिको टालो गरेर पठाइदिने के गर्नु? हजुर?
फाइदा। छोरी पनि दिन्छ, टिका पनि लगाइन्छ, दक्षिणा पनि दिन्छ, अनि त्योभन्दा के खोज्छौ?
गुड मर्निङ गाइस, आज चाहिँ टिकाको अघिल्लो दिन दसैँको, आज सुँगुर काट्ने दिन हो। अनि भर्खर घाम लागिरहेछ, फेरि घाम लागिरहेको थियो, फेरि घाम त के भयो, छेकिसक्यो बादलले। अनि अब दाजुभाइहरू आउनु भएको छैन सुँगुर काट्नुलाई, केही समयमा आउनुहुन्छ। यहाँ छ सुँगुर चाहिँ। ल। अनि ऊ त ठुलो काट्ने आज, कति बेला आउनुहुन्छ त्यसपछि काट्ने हो।
भने त्यसले थाम्दैन यसलाई। यही हो।
थाम्छ हौ।
ठुलो रहेछ सुँगुर त राम्रो।
खास यहाँ भुसुनेको साग टन्नै छ भन्थ्यो, कहाँ छ भुसुनेको साग?
भित्र छ काका,
साग।
त्यहाँ भित्र छ।
लसुन।
आउनु न, आउनु यहाँ पहिला। अनि चाहिँ जानु। अनि के के हेर्नुहुन्छ?
एलिसाको बाबालाई बोलाउनु न, गयो त बुढा त उतै।
यसले च्याम्पाउ।
काट्नु लागेको अरे दाइहरूले, काकाहरूले।
खोर्सानी दाइ।
त्यो च्यात्नु पर्छ होला हौ। काका हेर्नु त कताबाट यसको मेसो छ च्यात्ने।
ए ल्याङ नगर्न हौ यार।
मेसो अलिकति काट्नु न मेसो भन्नु। मेसो चाहियो च्यात्नुलाई।
फुपू आउनु त। ठुलो छ नि।
यो एउटा डोले मात्र पुग्छ।
त्यो सानो चाहिँ बढी टोक्छ है। ओ, ओ। भुइँसी लड्यो है, भुइँसी लड्यो है, माया भिरबाट हेर।
त्यो कुरै नगरौँ न।
कस्तो जोगिएर लाउँछु चारो।
हात जाने रहेछ है, ओ, अखडाबाट उसले।
चिप्लिन्छ।
आनन्दले मान्छ क्या।
कोदालो।
केही गर्दैन।
जानु न। यसले सेम्पा कता हो?
गमुट नलाइ आइ, खुट्टा मार्छ।
हुन्छ, हुन्छ, केही हुँदैन, अहिले धुँदा नि। हजुर।
खुट्टा टेकिदियो भने।
टोक्छ है, सानोसँग जोगिनु। कम्ता छुच्चा छैन त्यो।
मान्छे देखेर डरायो फेरि।
उहाँ त्यहाँनिर लाउनु न घाँटीमा चाहिँ।
यो मैले मात्रै उ गर्ने बानी अनि।
स्काई भेटालाई त खेद्नु न।
मिठो हो।
बिस्तारै लाउनु न।
कतिवटा जोडेको काका दोरी पनि।
मान्छे छौँ नि त। बिस्तारै फेरि टोक्यो भने त फेरि क्राप क्रुप हुन।
गोला?
देखिस् त, ऊ त्यहाँनिर ऊ बढी भइरहेछ।
के हुन्छ त नि?
ल, ल, सिधा बना,
सिधा बनाउनु न, त्यो सिधा बनाइदेऊ तर।
ल।
नाक चाहिँ कता छ सिधा?
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ।
कति धार्ने
ल, अहिले चाहिँ हो क्या।
ए।
अनि अब चाहिँ अनि यहाँ पकाउनु लागेको हामीले। उतापट्टि भेजा लाग्दैछ, अनि यतापट्टि मामुले पकाउनुहुन्छ। कराही त राम्रो छ नि मम्मी?
अहिले धुएर लिएको, बर्खाभरि आलु किनेको।
हाम्रो आयुष भाइ चाहिँ ज्ञानी रहेछ, भनेको सबै मान्ने क्या। ल्याउ भाइ भन्यो, त्यो त कस्तो मान्दैन अर्को त। ऊ त अर्को के अरे रोजे ए गरेर बस्छ। यो चाहिँ हामी भुट्छौँ, भुटेर अनि भातहरूसँग खान्छौँ। अनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि दिन्छौँ हामी। यो चाहिँ केटा हो, कामै नमान्ने केटा चाहिँ के अह ए गर्दै हिँड्छ।
मसला नपकाऊ है, पिसेको छ त्यही लगाउँ।
जे गर्ने गर्नु, मलाई नसुनाउनु।
मैले देखिसकेर।
खान्छ नि आज।
यो भयो, भयो, धेर नउगाउनुहोस् है भोलि त्यहाँ।
रोजनालाई नि।
अमिलो छ है, कसरी खाने हो त्यो? राम्रो भएको छ र अब त।
अस्ति पोतेको अहिले प्लास्टिकमा लगाइदिन्छ।
बसेको छ खोइ नि, के भयो?
गोप्रोमा होला।
हामी पनि खान थाल्नु खाना। बिहान खाना खाँदा खाँदै भोक लागिसक्यो, 3 बजिसक्यो। बुढामा खानु अर्को थोरै।
बाबु
मेरो यो हो को आलुको तरकारी पनि दिनु न।
पानी खाऊ।
दिउँदा दुईवटा बेला उठ्नु आउनु पर्छ बारीको तिमीले त
मलाई त थोरै।
ईशाना।
अनि अब चाडबाडको बेला छ, अब मजाले मासु खाने हो होइन। चाडबाड भन्ने बित्तिकै तर यो आज एक छाक खाएपछि भोलिदेखि फेरि खाइँदैन नि त्यसरी। आज चाहिँ होइन भने टन्न खाने, अनि एक दिन खाएपछि फेरि भोलिदेखि खाइँदैन।
भान्सेस
मामुले पोल्दै हुनुहुन्छ, अनि म चाहिँ मामसँग खाने भनेर माम मैले उहाँ माथि लिएर राखेको छ थोरै।
के पोल्नुपर्छ, तिमीहरू मासु पोल्नै जान्दैन।
ला हो त रहेछ त, देखेन देखेन, देखेको त गइहाल्थ्यो।
आज भाँस के
चाडबाड आएको छ भनेर भन्नु न बस्तीलाई पनि।
डल्लाले काट्छ कि भनेको
ठिल्लिल्ली भयो काटो होइन अरे, अनि अँ भनेको, अनि त्यसपछि अनि माया पनि लाग्दैन रहेछ अरे, आफू जत्रै काटो होइन भन्थ्यो।
आफू जस्तै।
अपराधीहरू माया पनि नलाग्ने अरे।
अनि उसको चाहिँ उसको पनि काट्ने होइन,
अस्ति काटेको होला, हिजो काटेको होला,
अनि उसको चाहिँ माया लाग्दैन अरे।
खोइ सोध्नु न, सोध्दै भरे हेरेर भन्छ होला। यसो सोध्नु लाग्ला लाग्यो भनेर।
हो
लु पोल्नु त, आमाले पोलेको जस्तो केही मिठो हुँदैन।
कलाकाल्छी लागेर
आमाले पोलेको, आमाले पकाएको जस्तो मिठो के हुन्छ र संसारमा? तल लैझर छ एउटा उतापट्टि
झन् कता पारिदिस्।
को ढुङ्ग्रो बुवाले भातसँग खाँदैछ। कस्तो लाग्यो भाइ सुँगुरको मासु?
मिठो छ।
मिठो छ त?
हो।
के के अरे त्यो थर चाहिँ भन्दा?
म महाराजी।
अँ
उदन खड्का,
छेत्री होइन,
हो।
उदन खड्का।
मिठो लागिरहेछ बङ्गुरको मासु भन्दा खसीको ठिक लाग्छ कि सुँगुरको मिठो लाग्छ?
मिठो छ। सुँगुरको ठिकै छ नि।
खसी चाहिँ मनपर्छ होइन, खसी खाएको जात हो नि त, त्यही भएर। ल ल ल ल, ह्याप्पी दसैँ।
पितृको दान गर्न अब राख्नुपर्छ, छोरीले खाना बनाउनु, अब बस्ती हेर्नु जानुपर्छ हिजो बेलामा त।
अब बाँध्नु न, अब भयो त्यो
कसलाई
बाँध्नु न, अब
अन्त दिदीले खोलिदिएको नगर नगर, एकछिन पाएको छ भनेर मैले छोडिदिएको त्यसलाई। ले त
बास्ना आयो हर सेक्क पार्नुपर्छ भयो कि
सेकुवा त ज्वालोमा होइन, तलाउमा होइन, कोइलामा,
ढुङ्गामा बनाउनु होला।
ए ढुङ्गामा त काठमा बनाऊ न, छिटो पाक्छ होला।
काठ भएर कस्तो हुन्छ मम्मी? दिमाग त
ढुङ्गामा त कहिले रन्केर
ढुङ्गे सेकुवा चाहिँ काठमा पकाउनु अरे यार। मम्मी कस्तो हुन्छ काठमा पकाउँदा?
पाक्दैन ढुङ्गामा त।
काठ डढ्दैन? यस्तै आमा भगवान् सबैलाई दिनु है। चाडबाडको बेला जान्न म त कतै पनि, कसैले पक्रेर आऊ टिका लगाऊ भनेर टिका लगाइदिइहाल्यो भने मेरो छोरी पनि छ, आऊ
कसलाई चाहिँ रोक्छमा कति लाउँछौ? आधै पो यहाँ पोल्नु ले है, चिप्टा पक्रेर नबस्दा
आऊ ज्वाइँ बनाउँछु भनेर लग्यो भने के गर्नु?
लु कता कता हो।
गाह्रो छ त मम्मी, हामी जस्तो गर्ने केटाहरूलाई त चाडबाडको बेलामा छोरीसँग लगेर फोटोसोटो खिचेर टिको टालो गरेर पठाइदियो भने के गर्नु? हजुर
काइदा छोरी पनि दिन्छ, टिका पनि लगाइन्छ, दक्षिणा पनि दिन्छ। अनि त्योभन्दा के खोज्छौ?
ल गाइज, नुन छैन भयो, म त यति नै धेरै हुन्छ। भयो धेरै हुन्छ मम्मी, नुन कस्तो लाग्यो आमा मम्मा? यो त मेरो छोराछोरी सबैलाई पुग्छ त्यो नुनले त
यो रातो त के बनाएको होला,
जन्माएपछि। हजुर
यो रातो त के काटेको होला?
यसो त खाँदा खाँदा अहिले नेप्टाउँछ, रातो खानु भनेर काटेको हौ।
आगो मासु
कालो छ बसो बस्यो यसको?
कसरी काँचो हुन्छ हौ? पोले नपोल्नु।
ए।
सुँगुर मासु त पोलेर त पाक्दैन त क्या, र खानु मन लाग्दैन। काटेर हाम्रो पनि काट्नु है आज। म त हेर है जुठो खाएर कति बेला।
खाँदा कस्तो हुन्छ जस्तो?
खाना कति बेला।
म त राम्रो भइहाल्छु नि खाँदा त।
पोलेर खाँदा कस्तो हुन्छ? ए भाइ, खसीको मासु पोलेर खाँदा कस्तो हुन्छ भन् त?
चहिलो हुन्छ।
नडाँडी भन्, छातीमा हात राखेर। खसीको मासु मिठो हुन्छ कि पोलेर सुँगुरको मिठो हुन्छ?
खसीको हुन्छ चहिलो त, पोलेर सुँगुरको भन्दा त।
म केही बोलिनँ, मैले केही बोलिनँ अब।
पाडो को हेर्छ अब?
त्यो लगिहाल्ने।
अँ, अनि घाँस दुधिलो काट्नु भने घाँस छैन। बिहान 4 बजेर त्यहाँ काटेर हालिदिएर गएको। बस लगेर भर्खर ढोका बाँध्नु म घाँस लिएर जाँदा निम्तो दिएको।
खाँदा पनि कस्तो छ? हुन्छ।
म घाँस हाल्नु खान्छु नि त।
हजुर।
पोलेको त तर काँचो हुन्छ कि जस्तो पनि लाग्छ।
होइन, खाँदा हो कच्चोको हो पोलेको?
एकदम मिठो छ नानी।
मिठो लाग्यो?
मलाई त मिठो लाग्यो।
पोलेको मिठो लाग्छ? त्यहाँ बसेको छैन है। तातो होला को।
मिठो लागेको छ नानी।
म त पुग्यो है।
ए।
ओहो, कता हिँडेको बिजुली बालेर। हेर हेर, के छ?
ठिकै छ।
जुठो भएर थोरै छ। ए, गरिसक्छौ त कि बिचमा मम्मीलाई बनाउनुपर्छ कि को कोलाई बनाउनुपर्छ?
त्यस्तो हुँदैन मबाट।
हँ?
त्यस्तो हुँदैन मबाट।
गुहार गुहार भन्दा बनाउनु पऱ्यो भने यता हेर, सकिँदैन। यो सबै सक्नु है राम्रोसँग।
हजुर चाहिँ डुल्नु मात्रै। केही काम नगरिकन।
अरे बाफ, त्यो त धोती खोलेर आयो।